Welcome back to my YouTube channel. स्वागत छ सबैजनालाई। म सन्चै छु, तपाईँ पनि सन्चै हुनुहुन्छ भने म आशा गर्छु। अनि के छ तपाईँहरूको हालखबर? मेरो चाहिँ एकदमै ठिक छ। र भर्खर चाहिँ स्कुलै गएँ यार, स्कुल जिप चाहिँ देखाउन पाएन। स्कुल जिप त होइन, त्यो बाहिरको लोकल जिपमा चाहिँ स्कुलका विद्यार्थीहरू चाहिँ बसेर गयो। त्यहाँ कलेजहरूका मान्छेहरू चाहिँ, कलेजको बच्चा भाइ बहिनीहरू चाहिँ बसेर गयो। अनि गाइस, आजको मौसम चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ पुरै कुहिरो लाएर यस्तो भएछ होइन। अनि त्यहाँ चाहिँ गाइस पङ्खा छ नि गाइस यार, सानो क्युटवाला पङ्खा, सानो क्युटवाला पङ्खा छ गाइस, भेन्टिलेसन हो क्या। अनि भर चाहिँ के भयो भन्दाखेरि चाहिँ यस्तो भयो, भर चाहिँ के अरे घाम लागेको थियो होइन। अब अहिले त समर सिजन हो के अरे, समर सिजन भएर चाहिँ घाम लाग्थ्यो, चर्केको थियो कि घाम चर्केको थियो। मतलब धेरै बेर त भएन, कति 11-12 बज्यो क्या, ए 11-12 सिट यार, 9-10 बज्यो क्या। 9-10 बजे चाहिँ घाम चाहिँ लागिरहेको थियो कि। यहाँ थाहा हुन्छ कि यहाँ चर्किन्छ कि घाम चर्किन्छ, मतलब कि ऊ त्यहाँ देखेको छ त, यहाँ स्याडो भयो, यहाँ चाहिँ त्यहाँ चाहिँ घामको किरण पर्छ कि त्यहाँबाट होइन। अनि त्यहाँ चाहिँ घाम चर्किँदाखेरि कतिको त्यो कलर हुन्छ नि, त्यो घामको कलर हुन्छ नि, हो त्यो घामको कलरले नै थाहा हुन्छ कि त्यो को आयो यार भोसडी। उहाँले चाहिँ भर्खर चाहिँ ढुटो बोकेर जानुभयो। ढुटो भन्ने चाहिँ त्यो बाख्रा भैँसीहरूलाई खुवाउने त्यो कुँडोमा राख्ने हुन्छ क्या, हो त्यो ढुटो चाहिँ लिएर जानुभयो जहाँसम्म। टाढैबाट चिनिदिन्छु ए अरे। अनि गाढा कलरको घाम लगाएर चाहिँ एकदमै चर्किन लागेको थियो। भर्खर चाहिँ हेर्दाखेरि चाहिँ भर्खर चाहिँ मौसम चाहिँ एकदमै परिवर्तन भयो गाइस, एकदम जाडो भयो जस्तो। जाडो त भएन तर ऊ भयो कि के भन्छ अरे, शीतल, एकदम शीतल फिल भयो, शीतल फिल भयो। अनि रिसेन्टली गाइस म तपाईँलाई चाहिँ देखाउँछु यता घर देखाउँछु त्यो मेरो। यहाँ चाहिँ बाइकहरूको अवस्था चाहिँ यस्तै छ। कति दिनपछि चाहिँ भ्लग गर्न पाएँ गाइस, कोही मान्छेहरू रहन्छ। सही भयो गाइस, सही भयो मलाई। यहाँ चाहिँ यस्तो छ गाइस, हेर्नुहोस्, पहिला मैले घर देखाएको थिएँ नि हजुरहरूले। अनि यहाँ चाहिँ यस्तो छ, यो चाहिँ सब बनाएर चाहिँ भ्याइयो, गाडी गयो। यहाँ चाहिँ यस्तो बनाइयो कि होइन, यस्तो भयो गाइस। यहाँ चाहिँ बाहिर चाहिँ बनाइयो होइन, अनि यहाँ चाहिँ भित्र गराउनु बाँकी छ कि, भित्र चाहिँ यो साफसफाइ गर्नु पऱ्यो। अनि यहाँ चाहिँ ऊ त्यो बाँसहरू हुन्छ नि, हो त्यो बाँसहरू चाहिँ यहाँ यस्तो राखेर अनि यहाँ माटो त्यो मुसेर दुनियाँ दिवाना गरेर चाहिँ यहाँ यस्तरी हाल्न पर्ने हुन्छ। अनि यहाँ पनि हाल्नै पर्ने हुन्छ। मैले चाहिँ लाइफमा चाहिँ फर्स्ट टाइम होइन गाइस, लाइफमा चाहिँ फर्स्ट टाइम चाहिँ यो घर बनाउँदाखेरि के टेक्निक हुन्छ नि, जस्तै यो झ्यालहरू हाल्ने बेलामा अनि त्यसपछि यो ढुङ्गाहरू लगाउने बेलामा अनि यो कसरी हाल्यो होला भन्ने सोच्थेँ कि पहिला पहिला। अहिले चाहिँ मैले लाइभ हेर्न पाएँ, एकदम खुसी लाग्यो। सही हो, सही हो। यो भोसडीले के गरिरहेको छ? आयो आयो, माथि आयो। ओ भोसडी, ओ। यसको चाहिँ छुट्टै स्टोरी छ गाइज होइन। यसको चाहिँ म कुनै दिन त्यो स्टोरी चाहिँ भन्छु, यो यसको स्टोरी चाहिँ म कुनै दिन भन्छु होइन। यो चाहिँ किन चाहिँ त्यहाँ नबसेर चाहिँ यहाँ आएर बस्छ भन्ने चाहिँ म चाहिँ तपाईँलाई चाहिँ यसको कहानी चाहिँ म एक दिन भन्ने गर्छु। अनि भर्खर चाहिँ म चस्मा लगाएर म लौडा लसुन जस्तो देखिएको छु होला। अनि यो दारीहरू पनि काट्न पर्ने भएछ। आज चाहिँ धेरै काम छ, त्यहाँ पानी भरिरहेको छु। अनि भाइ चाहिँ स्कुल हिँड्यो, भाइ चाहिँ स्कुल हिँड्यो, भाइ बहिनीहरू। आज यस्तो छ गाइज। अनि अबको ऊ भनेको चाहिँ त्यहाँ चाहिँ आगो बाल्न पर्ने हुन्छ, आगो बाल्ने अनि खानासानाहरू पकाउनु पर्ने हुन्छ। आगो चाहिँ पानी भरेर यार भोसडी। भाइ होलान् भाइ होलान्, एक्लै छन् कि ग्याङ लिएर आइ होलान्।
यो भरिँदै गर्छ त्यति बेलासम्म चाहिँ हामी चाहिँ यो भाँडा लिएर जाऊँ, यो भाँडा लिएर जाऊँ। अनि यो भोसडीको यहाँ छ, लाइट निभाऊँ, लाइट निभाइसक्यो गाइस। अनि यहाँ अब ढुङ्गा लगाऊँ। अनि यहाँ चाहिँ यस्तो छ अवस्था। यो भुटुले चाहिँ हिँडिरहेको छ यहीँ, मेरो हातमा यो छ गाइज। अनि म तपाईँलाई चाहिँ एक थोक देखाउँछु है त। यहाँ कति ढुङ्गा थियो होइन, यहाँ पहिला कति ढुङ्गाको यहाँसम्म थियो नि ढुङ्गा, अहिले छैन। छिटो यो भर्यो भने चाहिँ म चाहिँ जान चाहिँ कहाँ लगाएको भन्दाखेरि चाहिँ ऊ त्यहाँ चाहिँ सेबी छ। सायद कसैले मेरो भ्लग पहिला हेर्नुभएको थियो भने चाहिँ, पहिला नै कसैले मेरो भ्लग चाहिँ अर्को पुरानो भ्लग चाहिँ हेर्नुभएको थियो भने चाहिँ त्यहाँ चाहिँ सेबी चाहिँ यत्रो यत्रो थियो, अहिले चाहिँ यत्रो भइसकेछ। म उहीँ गएर चाहिँ देखाउँछु। अनि यहाँ चाहिँ मकैको सुली पनि थियो। कतिजनाले ख्याल गर्नुभयो भएन, ख्याल गरेर त ठिकै भयो, नभने पनि केही बालै भएन। अनि यो लिएर चल्दिस। अनि आज पनि गाइज ओए म त हरि तर्सेको यार, पछाडि यो भोसडी आएर रहेछ। अनि आज पनि दाउरा लिन जानुपर्ने हुन्छ मलाई। अनि यसको स्टोरी चाहिँ एकदमै बवाल छ कि यो यसको छोरी हो यो होइन, अनि यसको यो पनि यसको छोरी हो होइन। तर यो यता जाँदै जान्न कि यो जोनमै जान्न कि, किन थाहा, यसको कुनै दिन भन्छु। पानी खाइरह भोसडीले। अनि सेबीहरू चाहिँ हेर्नुहोस् गाइज, यो माटो यहाँ पहिला थिएन, माटो चाहिँ यो कुनै दिन यसको स्टोरी पनि मैले भन्छु। यहाँ चाहिँ धेरै छ क्या, यस्तो छ क्या दिनदिनै भ्लग गर्ने भन्ने बाबा छुट्टी कुरा हुन्थ्यो, दिनदिनै चाहिँ भ्लग चाहिँ गर्दिनँ होइन। अनि मेन भनेको चाहिँ मेरो मोबाइल बिग्रियो, अनि डिस्प्ले उडेर चाहिँ लोडा लसुन भएको थियो। यो पहिला पहिला सेबी यत्तिकै थियो कि, अहिले चाहिँ यत्रो यत्रो भयो। अब यहाँ चाहिँ खोज्नुपर्ने हुन्छ, खोजी तलासी गर्नुपर्ने हुन्छ। What the fuck? Fuck यार, यस्तो भयो यार। यहाँ एउटा सेबी त यहाँ खाएको अरे, अरू एउटा सेबी यहाँ रहेछ। त्यही गाइस यार, सेबीहरू टिप्छु अनि टिपेर चाहिँ यहाँ चाहिँ भर्री बनाएर उ गर्छु। लगाइ चाहिँ अलिअलि चाहिँ टिपिसकेँ के अरे, टिपिसकेँ अलिअलि। अब चाहिँ म यहाँ जान्छु। जानु त गाई, यताबाट चाहिँ यहाँ चढ्नु सकेला जस्तो लाग्दैन मलाई, यताबाट जानु पऱ्यो। रिस्क लिने त हो, तर अहिले चाहिँ रिस्क चाहिँ फेरि यस्तो छ, म गुल्टे त केही हुन्न, मलाई केही पनि हुन्न के गाइज होइन। तर मेरो मोबाइल गयो भने लुडा लसुन हुन्छ। यस्तो त छ यार बाटो यार। गाह्रो गाह्रो। गाइज म कोही पनि हिँड्दैन यार यो बाटोमा यार, गाडी हिँड्छ एउटा दुइटा, अनि त्यही भयो। सेबी टिपेको त थके लागे जस्तो भयो यार, थके त लागेन तर स्याहाँ स्याहाँ भयो जस्तो भयो। अब चाहिँ मैले चाहिँ के अरे त्यहाँ चाहिँ आगो बाल्छु, अनि यो सेबीहरू अनि आलु छ, अनि त्यसपछि यतापछि चाहिँ तरुल छ। म तरुल देखाउँछु तपाईँलाई, तरुल देखाउँछु ल। यहाँको अवस्था चाहिँ यस्तो छ गाइज। यसमा भयो नि त गाइज यार, भिडियो गराउँदा गराउँदै चार्ज नै सकियो। चार्ज सकिएर चाहिँ यहाँ चाहिँ 2% भएको छ चार्ज, देख्न सक्नुहुन्छ हजुरहरूले। 9:14 गयो, 2% चार्ज भएको छ। त्यही 2% चार्ज भएर चाहिँ मैले चाहिँ त्यो भिडियो चाहिँ जे भन्न लागेको थिएँ त्यो चाहिँ मैले बिर्सिसकेँ। ऊ चाहिँ देखाउँछु भनेको थिएँ के अरे, ए यहाँ म सब्जीहरू गर्नलाई चाहिँ यहाँ सेबीहरू टिपिसकेँ। अनि यो चाहिँ देखिसक्नु भएको तपाईँहरूले होइन। अनि यो चाहिँ काटेर राख्नुपर्ने हुन्छ। यो तरुल हो, एकदमै हेल्दीवाला हो। अनि यसमा चाहिँ आलु सालुहरू राखेर चाहिँ गराउनु पर्ने हुन्छ।
अनि अघि मैले भनेको थिएँ गाइज तपाईँहरूलाई चाहिँ होइन, यता चाहिँ घाम पऱ्यो भने चाहिँ यता देखिन्छ भनेर चाहिँ भनेको थिएँ। अघि चाहिँ बिहान चाहिँ यहाँसम्म आउँछ भने चाहिँ अहिले चाहिँ यहाँ पुगिसकेको छ। त्यही नै हो। अनि त्यसपछि आजको काम भनेको चाहिँ के हो भन्दाखेरि गाइज होइन, मैले चाहिँ ऊ चाहिँ देखाउँदैन होइन, के अरे के भन्छ यो खाना पकाएको अनि कपडा सपडा धोएको यताउति गरेको अन्य इत्यादि गरेको काम चाहिँ देखाउँदैन। किनभने चाहिँ किन देखाउन्न भन्दाखेरि चाहिँ मेरो फोन मोबाइलमा स्टोरेज छैन। स्टोरेज नभएको कारणले चाहिँ त्यो मैले देखाउन पाएन अथवा प्रत्येक भिडियो चाहिँ गराउनु पाएन। बिहाइन्ड the सिनहरू हुन्छ, त्यही भएर कोही कोही कुराहरू चाहिँ मिस गऱ्यो भने चाहिँ फेरि अर्को कुरामा चाहिँ भन्ने कोसिस गर्छु। अनि आज हामी चाहिँ जङ्गलमा जानुपर्ने हुन्छ दाउरा लिन, खानासाना खाएर यताउति गरेर चाहिँ जानुपर्ने हुन्छ। अनि मेरो दारीहरू पनि मिलाउनु पर्ने भएको छ गाइज, यस्तै छ। ल मलाई बेर हुन्छ, अहिले भेटौँ लास्ट यो साथीहरू। मैले अघि कपडा धुन्छु भनेको थिएँ, कपडा चाहिँ धोएर भ्याइसकेँ। ए एउटा झोला अनि के के धोएँ मैले यार, एउटा झोला धोएँ, एउटा टी सर्ट धोएँ, दुईवटा टी सर्ट धोएँ, एउटा जाँगे धोएँ, अनि एउटा कोट्टु धोएँ, एउटा टी सर्ट धोएँ, ह्याङ्की धोएँ, अनि ऊ धोएँ, अनि जुत्ता पनि धोएको गाइज मैले। सुकाएको क्या, देख्नुभयो त्यो राइट लगाएको त्यहाँ चाहिँ गरेँ। त्यही हो, केही पनि छैन। यहाँ यस्तो छ, माथि चाहिँ क्रिकेट खेलिरहेको छ भाइहरू। कति बज्यो त अहिले, फोकस गरेन अहिले चाहिँ तपाईँको 18 भन्ने कति हो, 13 14 15 16 17 18, 6 बजेर कता गयो भइन्छ, जे होस् 6 बजेर 5 मिनट, 5 मिनट चाहिँ गएको छ। त्यही नै भयो गाइस, 6 बजेर 5 मिनटमा चाहिँ फेरि नै गरिरहेको छ, मान्छेहरू छ। फोकस त लौडा लसुन गरेर आएको थियो यार फोकसले त यार, त्यही फोकस त्यही माथि फोकस आउन त्यही माथि उ गरिदिनुहुन्छ। त्यही नै हो गाइस, अरूलाई धेरै नहेरौँ, आफ्नै आफूले आफूलाई हेर्ने। अनि गाइस भाँडा पनि भाँडासाँडा पनि खानासाना खाएर भाँडासाँडाहरू चाहिँ माझेको, अनि यहाँ घाँसहरू हालिदिनु पर्ने चाहिँ घाँस हालिदिएँ। अनि यो भोसडीके पनि यहाँ छ, यसको स्टोरी चाहिँ म भोलि भन्छु है गाइस, अर्को भ्लगमा चाहिँ भन्छु यो यसको स्टोरी चाहिँ। ए अलि लामो हुन्छ होइन, लामो हुन्छ। अनि मलाई धेरै कुरा भन्नु पनि मन लाग्छ कि यस्तो कुरामा चाहिँ म एकदम इन्ट्रेस्टिङ लाग्यो, मलाई चाहिँ इन्ट्रेस्टिङ लाग्यो, अरू कुरा थाहा भएन। अनि यहाँ चाहिँ ढुङ्गा के को लागि राखेको होला त भन्दाखेरि सायद यो ढोका अड्किन्न क्या, त्यही भएर राखेको होला, त्यो मलाई थाहा भएन। यस्तो हुन्छ गाइस, कति कुराहरू आफ्नै घरमा भए पनि कति कुराहरू चाहिँ थाहा हुन्न। त्यही नै हो गाइस, केही पनि छैन। त्यही हो, मैले अब यस्तो हो कि देखाउने कुराहरू केही पनि छैन होइन, खासमा भन्ने हो भने देखाउने चिजहरू केही पनि छैन। मैले देखाउने भनेको चाहिँ यहीँ नै हो। अब न म बाहिर गाइस, अब चाहिँ चिया पकाएर खानुपर्ने हुन्छ। तर यहाँबाट भ्यू हेर्दा चाहिँ सही लाग्छ यार गाइस यार, कस्तो यहाँबाट चाहिँ यस्तो पातपतिङ गरेर हेरिरहने, अनि यस्तो हल्लिरहेको हुन्छ नि, यस्तो नै मलाई चाहिँ मजा लाग्छ खै, लास्ट पिस लाग्छ। अनि भोसडीको चाहिँ यहाँ हो। त्यही गाइस, अब म चिया सिया खान्छु, अनि चिया सियाहरू पकाउनु पऱ्यो, चिया नास्ताहरू खान्छु, भोक लाग्यो, चिया नास्ताहरू खाएर अनि त्यसो यो फाल्न, यो दारी फाल्छ भने अल्छी लाग्छ कि मलाई फेरि यार, त्यस्तो उ गर्नलाई यो दारी अरू सरसफाइमा त नुहाउने यताउति त हुन्छ, म नुहाउन चाहिँ हिजो नुहाएको, मोबाइल पनि मेरो हिजो चाहिँ बनेको हो कि। अनि सरसफाइमा ध्यान त हुन्छ, तर मलाई यो ट्रिमिङ गर्नै झ्याउ लाग्छ कि, कसम लास्टै झ्याउ लाग्छ। त्यही हो गाइस, यो चाहिँ हिँडिरहेको छ। त्यही गाइस, मेनेजमेन्टहरू यताउति केही पनि छैन कि, अब केही भएछ बाइचान्स केही यताउति भएछ भने म अपडेट त के भन्ने र, यताउति चाहिँ गरेर हुन्छ। हुन्छ, मैले चिया खान्छु यार, म के के बोले बोले यार। ल हेर्दा हेर्दै चाहिँ रात परिसक्यो, यस्तो भइसक्यो होइन, अनि बत्ती बाल्न पर्ने भइसक्यो। आज ट्रिमिङ गर्छु भनेको आज ट्रिमिङ गरेन, अब भोलि चार्ज सार्ज गरेर ट्रिमिङ स्ट्रिमिङ यताउति गर्न पर्ने गर्न पर्ला। अनि कपडा पनि सुक्न लाग्यो होला गाइज। अब चाहिँ म यो भिडियोको इन्डिङ गर्न चाहन्छु, किनभने चाहिँ अब चाहिँ मैले मेरो अझै एक्स्ट्रा अर्डिनरी काम हुन्छ होइन। म खालि हुने भनेको दिउँसो हो, अब साँझ र बिहान चाहिँ एकदमै काम हुन्छ। अब यो बाख्राहरू अनि यहाँ तलतिर भएको त्यो एनिमल्सहरूलाई चाहिँ, डोमेस्टिक एनिमल्सहरूलाई चाहिँ आफ्नो आफ्नो त्यो तिनीहरूको ठाउँमा चाहिँ अब एकदम सेफ्टी तरिकाले चाहिँ राख्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ त्यो सेफ्टी तरिकाले राख्न पर्ने हुँदाखेरि चाहिँ मैले चाहिँ अब भिडियो चाहिँ इन्डिङ गरेरै गर्छु। फेरि भिडियो देखाउँदै त्यो गर्दै गर्नुहुन्थ्यो, फेरि दुईवटा हातले गर्नु पऱ्यो, एउटा हातले मिल्दै मिल्दैन। अनि अरू यहाँ क्यामराम्यान पनि कोही छैन, त्यही भएर चाहिँ त्यो गर्दिनँ। अनि यति भन्दै आजको भिडियो इन्डिङ गर्न चाहन्छु। यदि भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला कि, र यदि भिडियो मन परेन भने केही पनि गाली गलोज पनि हुन्छ। सही हो।